नमस्कार साथीहरू, स्वागत छ तपाईलाई हाम्रो युट्युब च्यानलमा, जहाँ हामी तपाईलाई आर्थिक लगानी र जीवन परिवर्तन गर्ने ज्ञानमूलक कुराहरू बाँड्छौँ। आजको विषय छ नेपालको शेयर बजार के हो, कसरी काम गर्छ र कसरी तपाई पनि यसलाई सुरु गर्न सक्नुहुन्छ। यदि तपाई पनि शेयर बजारमा लगानी गर्ने सोचमा हुनुहुन्छ भने यो भिडियो तपाईहरूको लागि हो। पहिलो नम्बर, शेयर बजार भनेको के हो? शेयर बजार भनेको कुनै पनि कम्पनीले आफ्नो स्वामित्वमा अंश अर्थात् शेयर बेचेर पुँजी सङ्कलन गर्ने माध्यम हो र त्यही शेयरमा आम नागरिकले पैसा लगानी गर्छन्। सजिलो भाषामा बुझ्नु पर्दा यदि तपाईले कुनै कम्पनीको शेयर किन्नुभयो भने तपाई त्यो कम्पनीको साझेदार बन्नुहुन्छ, पार्टनर बन्नुहुन्छ। तपाईले त्यो कम्पनीमा नाफा जाँदा लाभांश डिभिडेन्ड पाउनुहुन्छ र त्यसको शेयर मूल्य बढ्यो भने तपाई त्यसलाई बिक्री गरेर पनि नाफा कमाउन सक्नुहुन्छ। नेपालको शेयर बजारको इतिहास हेर्दा हो भने नेपालको शेयर बजारको सुरुवात 2040 सालमा भएको हो। नेपाल स्टक एक्सचेन्ज नेप्सेको संस्थापन 2050 सालमा भयो। यसअघि कम्पनीहरूले शेयर ओभर the counter OTC मा कारोबार हुन्थ्यो, तर अहिले डिजिटल प्रणाली मार्फत कारोबार हुँदै आइरहेको छन्। आजको दिनमा नेप्सेमा तपाईको ब्याङ्क, बीमा, जलविद्युत, माइक्रो फाइनेन्स, होटल, उत्पादन, म्यानुफ्याक्चरिङ कम्पनीहरू जस्ता सयौं कम्पनीहरू सूचीकृत छन्। तपाई कसरी शेयर बजारमा सुरु गर्न सक्नुहुन्छ? पहिलो नम्बरमा हजुरले प्यान नम्बर बनाउनुपर्छ। दोस्रो नम्बर हो हजुरको ब्याङ्क खाता र डिमेट खाता खोल्नुपर्छ। तेस्रो मेरो शेयर आइडी बनाउनुपर्छ। प्यान नम्बर, ब्याङ्क खाता, डिमेट, मेरो शेयर आइडी चौथो नम्बरमा रहेको छ। सेकेन्डरी मार्केटमा यदि हजुर कारोबार गर्न चाहनुहुन्छ भने TMS यानि कि ट्रेड म्यानेजमेन्ट सिस्टम खाता खोल्नुपर्छ। त्यो ब्रोकरकोमा गएर खोल्नुपर्छ। आजभोलि 50वटा 60-70वटा ब्रोकर एकाउन्ट छ, त्यसमा गएर कुनैमा खोल्दा हुन्छ। अब तपाईले चाहेको शेयर किनबेच गर्न सक्नुहुन्छ है। नेपालमा धेरै लगानीकर्ताहरूले आइपिओमा लगानी गर्न रुचाउँछ है। आइपिओ भनेको इनिशियल पब्लिक अफरिङमा कम्पनीले पहिलो पटक सर्वसाधारणलाई शेयर दिन्छ। आइपिओ सस्तो मूल्यमा पाइने भएकोले धेरैको ध्यान त्यसमै जान्छन्। तर साँचो खेल भनेको सेकेन्डरी मार्केटमा हो, जहाँ शेयर किनबेच गरेर नाफा कमाउने हो। तर यहाँ जोखिम पनि धेरै हुन्छ। तपाईले नसोचेको नाफा पनि लिनुहुन्छ र नसोचेको घाटा पनि बेहोर्न सक्नुहुन्छ। शेयर बजारको जोखिमहरू। शेयर बजारमा लगानी गर्दा ध्यान दिने पर्ने मुख्य कुराहरू के छ? बजार घट्न सक्छ, नाफा मात्र होइन घाटा पनि हुन सक्छ। अफवाहको पछि कहिले पनि नलाग्नुहोस्। कम्पनीको वित्तीय विवरण, नाफा, लगानी योजना राम्रोसँग बुझ्नुहोस्। जुन कम्पनीको तपाईले शेयर किन्नुहुन्छ त्यसको बारेमा राम्ररी जानकारी लिन जरुरी छ। छोटो समयमा धेरै नाफा खोज्दा झन घाटा हुन सक्ने सम्भावना धेरै नै हुन्छ। ध्यान दिनुहोस्, शेयर बजार जुवा होइन, ज्ञानको खेल हो। तपाईसँग नलेज छ, तपाई पैसा कमाउन सक्नुहुन्छ। जति धेरै नलेज त्यति धेरै पैसा कमाउन सक्नुहुन्छ। यसलाई जुवा सम्झेर कहिले पनि नखेल्नु। कसरी स्मार्ट लगानी गर्ने त? यसको लागि त्यो कम्पनीको सेभेनको वेबसाइटमा अनलाइन भिडियोहरू लेख्न पढ्नुहोस् या आफ्नो रिसर्च गर्नुहोस्। कम्पनीको annual report, EPC, PE ratio जस्ता सूचक हेर्नुहोस्। कम्पनीको कस्तो प्रगति भइरहेछ, त्यो कम्पनीको जुन म्यानुफ्याक्चरिङ छ भने त्यो मार्केटमा त्यसको भ्यालु कस्तो छ, मार्केटमा सेल कसरी भइरहेछ, यो कम्पनीमा मैले लगानी गर्दा यो प्रोडक्ट, यो कम्पनीको प्रोडक्टहरू कतिको हाई जान्छ, स्क्यू कस्तो छ, यो कम्पनीले के के म्यानुफ्याक्चरिङ गर्छ, सबै ध्यान दिनुपर्छ। डाइभर्सिफी गर्नुपर्छ। सबै पैसा एउटै कम्पनीमा कहिले पनि नलगाउनुहोस्। यदि हजुर शेयर बजारमा छिर्नुहुन्छ भने हेर्नुहोस्, सबैको एनुअल रिपोर्ट हेरेर गर्नुहोस्। तर जब हजुर हेर्नुहुन्छ भने एक मुष्टै पैसा एउटै कम्पनी, कुनै एउटै कम्पनीमा नाफा दिइरहेछ भने त्यसमा कहिले पनि नलगाउनुहोस्। धेरै कम्पनी छ, सबैमा थोरै थोरै गरेर सबैमा लगानी गर्नुहोस्। किनकि जब एउटाको लस हुन्छ भने तपाईँको अर्कोबाट बेनिफिट आउँछ, अर्कोबाट बच्नुहुन्छ। एउटै कम्पनीमा लगाउनु भयो भने हजुरको पैसा छिट्टै छरितो न डुब्न सक्छ।
शेयर बजार एउटा मोङ्क यानि कि घडियाल जस्तै धैर्यता राख्नुपर्छ। बजारमा उकालो ओह्रालो चलिरहन्छ। लगानी भनेको धेरै पैसा छिटो कमाउने हो, समयसँगै बढाउने हो, हैन? त्यही भएर धैर्यता एकदमै जरुरी छ। शेयर बजारमा छिर्नुहुन्छ भने हजुरसँग प्यासन छैन, डुब्ने सम्भावना धेरै नै हुन्छ। भविष्य र सम्भावनाको कुरा गर्दाखेरि नेपालको शेयर बजार अझै विकसित छ, तर डिजिटल ट्रेडिङ, नयाँ कम्पनीहरूको लिस्टिङ र आम जनताको रुचिले भविष्य उज्जवल देखिरहेछ। निफ्राको शेयर आएदेखि त्यसपछि आम जनतामा शेयरको बारेमा रुचिहरू बढिरहेका छन्। भविष्यमा यसको राम्रो उज्जवल देखिएको छ। यदि तपाईँ आजैदेखि ज्ञान, अनुशासन र सही रणनीतिसहित अगाडि बढ्नुहुन्छ भने शेयर बजार तपाईँको आर्थिक स्वतन्त्रको बाटो बन्न सक्छ। साथीहरू, शेयर बजार जोखिमपूर्ण छ, तर सही तरिकाले सिकेर र सोचेर लगानी गर्यो भने यो तपाईँको जीवन बदल्ने अवसर बन्न सक्छ। यदि तपाईँ शेयर बजारमा नयाँ हुनुहुन्छ भने कृपया रिसर्च गर्नुहोस्, सिक्नुहोस् र सानो लगानीबाट सुरु गर्नुहोस्। तपाईँ शेयर बजारमा लगानी गर्न चाहनुहुन्छ कि गरिसक्नुभयो? कुन कम्पनी तपाईलाई मनपर्छ? कमेन्टमा लेख्नुहोस्। यो भिडियो उपयोगी लाग्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्स्नुहोला।